पढ्ने होइन?
हजुर, यहाँ पढ्ने हो। यसलाई कम्प्युटर अन गरिदिनु पऱ्यो। यो चाहिँ
एउटा झिकेर गरौँ है त।
झिकेर
गरौँ त, यहीँ गरौँ।
हुन्छ,
ल
यहाँमा हजुरले पनि
स्मृति ग्रन्थ भेटाइएछ त।
आजदेखि
अब यहाँ आजदेखि आएर बसेर पढ्न पाइयो।
आएर एकदम एकदम
यहाँनिर चाहिँ पढ्ने होइन त यहाँ। ल मैले यो राखेँ है त। Thank you. साह्रो राम्रो रहेछ।
यहाँ कति तातो हुन्छ नि त, तर कति शीतल छ।
शीतल छ,
यत्रो पानी पऱ्यो, छिरेन पानी।
है, ठिक ठिक।
ल त, ल राई भनेको सबैजनालाई यो खानै पर्छ।
होइन, मेयर साहब।
हजुर हजुर हजुर, खानुभयो खानुभयो भने फेरि म खुवाउँछु नि त, फेरि यो बानी मेरो बसिरहेको छ नि।
खाइयो हजुर, खाइयो।
आजको त छोड्नु हुँदैन अलिकति पनि। आफ्नो माया देखिनु पर्यो सबैजनाले। अब उता सबैलाई केही नभए नि यसो छर्केर मात्रै दिनु पर्यो। अब ल प्रवीणलाई ए कहाँ दिन्छु ल सानो राखेर त्यसरी भन्नु त। खोइ भाउजू, अब खोइ ल्याउनु न यहाँ।
खोइ हाम्रो राजन सर।
ल राजन खोइ यहाँ, खोइ म सबैजनालाई यो क्यामराम्यानहरूलाई खुवाएको है यो चाहिँ।
अरे
ल सबैजनालाई ल चाहिँ। यो त खुवाउनु पर्यो नि त।
हाम्रो माङ रिसाउँछ कि यसो खानुपर्छ।
रहेको छ र उक्त पुस्तक हस्तान्तरण गरिदिन हुन म हार्दिक आग्रह गर्न चाहन्छु र अध्यक्ष राजेन्द्र राईज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। हजुर, यति बेला किराँत राई आयोगका केन्द्रीय समितिका उपाध्यक्ष आदरणीय दोर्पदोज कुलुङ राई र अविस्मरणीय एउटा अभियानमा जुटेका छौँ र हामी आज यो कार्यक्रम भव्य समारोह बीच गरिरहँदा यो किराँतीहरूको राजा मात्रै होइन, यो नेपालकै प्रथम किराँत राजा हुनुहुन्थ्यो र उहाँलाई माल्यार्पण गरेर सम्मान गरिदिन हुनको लागि म।
आज साकेला पुस्तकालय अनुसन्धान केन्द्रका उद्घाटन तथा हस्तान्तरण कार्यक्रमका सभा अध्यक्ष किराँत राई आयोखा सुनसरीका अध्यक्ष राजेन्द्र राईज्यू, यसैगरी हाम्रो यस कार्यक्रमका आकर्षक व्यक्तित्व धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ् राईज्यू र यसैगरी किराँत राई आयोखा केन्द्रीय अध्यक्ष र निवर्तमान मेयर र हाम्रो किराँत राई आयोखाका सल्लाहकार तिलक राईज्यू र सभासद किरण राईज्यू र केन्द्रीय सचिव नगेशचन्द्र राईज्यू र केन्द्रीय सदस्य मान भगत चामलिङ राईज्यू र सम्पूर्ण अतिथिज्यूहरूलाई हाम्रो निम्तोलाई स्वीकारेर उपस्थित हुनुभएका सम्पूर्णलाई यही मञ्चबाट स्वागतम स्वागतम भन्न चाहन्छु। र हाम्रो किराँत राई आयोखाले आजको दिन उद्घाटन र हस्तान्तरण कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण मञ्चमा अगाडि बसिरहनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू र सम्पूर्ण आफ्ना आफ्ना तह र तब्काबाट आउनुभएका सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र सुनसरी जिल्लाको सिङ्गो टिमको तर्फबाट स्वागतम स्वागतम भन्दै यो मेरो स्वागत मन्तव्यलाई यहीँ अन्त गर्दछु। हस्, धन्यवाद। जय किराँत।
धन्यवाद आदरणीय नाना चन्द्रकला राईज्यू, उहाँले आफ्नो स्वागत मन्तव्य राखेर बिदा भइसक्नु भएको छ र हाम्रो निजी हाम्रो कार्यालयहरू छ, त्यसो भएको हुनाले त्यो योगदान उहाँहरूको एकदमै अविस्मरणीय छ। र आज हामी जुन यो साकेला पार्कमा हामी यसरी कार्यक्रम गरिरहेका छौँ, तमाम सुनसरीभरिका राईहरूको यो साझा एउटा साकेला पार्कको रूपमा स्थापित यो ठाउँ वास्तवमा भन्नुपर्दा धरानका पूर्व मेयर आदरणीय स्वर्गीय ध्यानबहादुर राईको then हो भन्ने हामीले बुझेका छौँ र बुझ्नुपर्छ। त्यसो भएको हुनाले उहाँ जस्ता धेरै हाम्रा अग्रज किराँत राईहरूको योगदानको कारण हामी आज यो गर्व गर्न लायकको एउटा ठाउँमा हामी बस्न सकिरहेका छौँ। र कहिलेकाहीँ हुने गर्दछ यस्तो विशेष कार्यक्रम र आज हामी आज यो कार्यक्रम भव्य समारोह बीच गरिरहँदा राजा यो किराँतीहरूको राजा मात्रै होइन, यो नेपालकै प्रथम किराँत राजा हुनुहुन्थ्यो र उहाँलाई माल्यार्पण गरेर सम्मान गरिदिन हुनको लागि म दाता महानुभावज्यूहरूको आदरणीय सदस्यज्यूहरूलाई पनि म अगाडि आएर माल्यार्पण गरिदिन हुन म हार्दिक आग्रह गर्न चाहन्छु। हाम्रा दाता महानुभावज्यूहरू र हाम्रा पनि उहाँको चिरशान्तिको कामना गर्दै म माल्यार्पण गरिदिन हुन हार्दिक आग्रह गर्न चाहन्छु। हामी वास्तवमा आज हामी जुन यो एउटा ऐतिहासिक कार्यमा जुटिरहेका छौँ र यो ऐतिहासिक कार्य काम जुटाइदिन हुनका लागि हाम्रा आदरणीय दाता महानुभावज्यूको ठुलो योगदान रहेको छ र यो योगदानको हामी जीवनभर कदर गर्नेछौँ। तमाम किराँत राईहरूले यसको कदर गर्नेछ र हाम्रा आदरणीय आजको यस विशेष समारोहका प्रमुख अतिथिज्यूको सदर बाहुलीबाट यहाँ उद्घाटन कार्यक्रम भएको छ र त्यसै गरी हेलम्बर हाङको फोटोमा माल्यार्पणको कार्यक्रम पनि भइसकेको छ र विशेष अतिथिज्यूहरूको तर्फबाट यहाँ हुने क्रम जारी रहेको छ। र हामी कहिलेकाहीँ यस्तो ऐतिहासिक काममा हामी जुट्ने गर्दछौँ। त्यसो भएको हुनाले आज विशेष गरेर हामी यो ऐतिहासिक समारोहबीच हामीले यो सम्पूर्ण किराँत राई मात्रै नभएर गैर किराँत राईहरूको लागि समेत यो अध्ययन तथा अनुसन्धान प्रतिष्ठानको यहाँ निर्माण भएको छ। र आदरणीय सम्पूर्ण सहभागी मित्रहरू, भोलिन्टियर साथीहरू अगाडि आएर हाम्रो हाङ एलम्बरको प्रतिमामा फुल गुच्छा चढाइदिन हुनको लागि पनि म हार्दिक आग्रह गर्न चाहन्छु।
अब यसरी सङ्ग्रहालय हो हाम्रो मुजीहरू। अब यो चाहिँ भाँडा अझै आउनु बाँकी। यो चुलामा त रेडी छ, खै आगो बाल्नु। अब भरे चाहिँ भरे काटिन्छ है। यस्तो
ए यो हो यहाँ पढ्ने होइन?
हजुर, यहाँ पढ्ने हो। यता कम्प्युटर अन गरिदिनु पऱ्यो। यो चाहिँ लाइब्रेरीको लागी दुईवटा कम्प्युटर आउँछ।
अन गरिदिनु पऱ्यो।
ल अब एउटा पुस्तक झिकेर हेरिदिनु पऱ्यो। यताबाट
यताबाट जाउँ ल।
हेर्नु
ल एउटा झिकेर गरौँ है त।
झिकेर
गरौँ त यहीँ गरौँ।
हुन्छ,
ल
यहाँमा हजुरले पनि
खै स्मृति ग्रन्थ भेटाइएछ त।
आजदेखि
अब यहाँ आजदेखि आएर बसेर पढ्न पाइयो।
आएर एकदम एकदम
यहाँनिर चाहिँ पढ्ने होइन त यहाँ।
हजुर हजुर
ल मैले यो राखेँ है त। Thank you. साह्रो राम्रो रहेछ।
यहाँ बसेर पढ्ने।
यहाँ बसेर पढ्ने।
हेर्नु कति तातो हुन्छ नि त यो, तर झिमटी कति शीतल छ।
शीतल छ ए
यत्रो पानी पऱ्यो, छिरेन पानी।
है, ठिक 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 ठिक। यहाँ सिलिङ लाइन छ,
लाइन छ गाउँघरको पक्कै
फ्यान पनि चाहिन्छ होला, चाहिन्छ।
लाइन।
प्रमोट गर्दै लानुपर्छ।
अब यो चाहिँ तपाईँको पढ्ने मान्छेलाई तातो चिसो पानी खानुको लागि
ए
कफी पनि हो,
यो पनि हो।
चिसो तातो खाने।
तातो के खाने?
पानी हो कि कफी हो?
Coffee,
ए
coffee, milk coffee, black coffee के खाने? चिनी खाने कि नखाने?
निःशुल्क कि सशुल्क?
निःशुल्क।
ओहो
अब डोनेट बक्समा अब हाल्छ भने चाहिँ फेरि केही भन्दैन।
ओके ओके ओके। ए हो, रमाइलो रमाइलो कुरा गर्नु, खुसी लाग्यो।
ल, कफीको व्यवस्था सही।
झर्नु कि एकछिन यसो एक राउन्ड लाउँ, त्यो ढोका खोल्नु।
ए ल है, यताबाट यसो गर्नु पर्ने बेलामा
दुध यो पानीले गर्दा हामीलाई अलिकति दुःख दियो।
आज त खुल्यो।
ल ताले आजदेखि उजाड्ने सबैलाई।
ल तपाईँलाई ल यता ल मजालाई भनेको सबैजनालाई यो खानै पर्छ।
होइन मेयर साहब
हजुर हजुर हजुर, खानुभयो खानु भएन फेरि म खुवाउँछु नि त, बानी मेरो भएको छ नि।
खाइयो हजुर, खाइयो।
आजको त छोड्नु हुँदैन अलिकति पनि। आफ्नो माया देख्नु पर्यो सबैजनाले। अब उता पहिल्यै केही नभए नि यसो छर्केर मात्रै दिनु पर्यो। ल प्रवीणलाई दिन्छु ल खै भाउजू अब खै ल्याउनु न यहाँ।
खोइ हाम्रो राजन सर।
ल राजन खोइ यहाँ खोइ म सबैजनाले यो क्यामराम्यानहरूलाई खुवाएको है यो चाहिँ।
अरे
ल सबैजनालाई यो चाहिँ। यो त खुवाउनु पर्यो नि त। यसरी गरेर फेरि यहाँ गर्ने हो नि त, हातमा थाप्ने। ल ल सबैजना खानुपर्छ यो त, कहाँ त्यसरी भाग्नु पाउँछ। ल हजुर त्यो त लिनै पर्छ। बोतलले दिने ल। पत्रकारज्यूहरू, पत्रकारज्यू यो त ल यो त नाइ भन्नु पाइँदैन त, मान्छे चिरिपसेपछि ल सबैलाई।
यो खाएन नि त हाम्रो
ल यो खाएन अन्त फेरि खाएन फेरि कहाँ हुन्छ यसरी, किराँती नै होइन। ल ल ल
भयो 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 डबल भयो।
आशा
यो
ल
यो खाएन भने हाम्रो माङ रिसाउँछ कि यसो खानुपर्छ।
र यो जाँतो हामीले हेरिरहेका छौँ, सायद हाम्रो पुस्तासम्मले यो जाँतोलाई चिन्दछौँ र नचिन्ने नयाँ भाइ बहिनीहरूले यसलाई सायद यसो हेर्दा ढुङ्गा हो भन्ने लाग्छ होला, तर यो विशेष प्रकारको हाम्रो यो
यो त भन्नु पर्यो कि यो चाहिँ मेरो 7
कोदो मकै पिसेर हामीले भात खाने गर्छौँ र यो एउटा हाम्रो
यो चाहिँ मेरो मैले उयो गरेर ल्याएको हो क्या।
जाँतो जो हाम्रो पिता
तपाईँलाई सबैलाई रक्षा गरोस्।
पुर्खाहरूले यो जाँतोको प्रतिपादन गर्नुभएको थियो र यो हाम्रो किराँत राईहरूको ऐतिहासिक यो
अलिकति म बोल्छु नि ल।
जाँतोको रूपमा हामीले लिन सकिन्छ।
ल हुन्छ,
र हाम्रा दाता महानुभाव आदरणीय शिव बान्त राईज्यूले केही कुरा राख्छु भन्नुहुन्छ। हस्, धन्यवाद।
धन्यवाद। म धेरै कुरा म यहाँ सबैजनाले म सम्बोधन नगरिकन र विशेष गरेर आज किराँत राई आएका जिल्ला कार्य समितिद्वारा यो जुन यो भवनको एउटा म इतिहास भन्न म चाहन्छु। सायद यहाँनिर पदको रूपले मभन्दा धेरै अग्रजहरू हुनुहुन्छ, मेरा माइती राजाहरू, मेरा आदरणीय दाजु दिदीहरू होइन, एउटा यहाँ आजको प्रमुख अतिथिज्यू, सम्पूर्ण मेरा माइती राजाहरू भनेर म सम्बोधन गरेँ। र आज मलाई अत्यन्त एकदम खुसी लागेको छ र म धेरैजनालाई म सम्मान पनि गर्न चाहन्छु। र मैले चाहिँ थोरै समय किन मागेको भने म सुम्निमा पारुहाङ साँझको कार्यक्रमको कारणले गर्दाखेरि मलाई धेरै समय छैन, त्यसले गर्दा मैले समय मागेँ। र मैले आज हस्तान्तरण गरेको मैले जुन चिजहरू चाहिँ मैले यहाँ हस्तान्तरण गर्दैछु त्यसको बारेमा म छोटो अवगत गराउनुको निम्ति मैले समय मागेँ। र मसँग मेरो समय त्यस्तै त्यस्तै भएको कारणले गर्दाखेरि वास्तवमा एउटा यो हाम्रो स्थल कसरी प्राप्त भयो भन्ने कुरा सायद केही छिनमा भन्नुहुनेछ। र यो भवन एकदम जीर्णोद्धार थियो तर ऐतिहासिक थियो र कसैले पनि राईहरूले भुल्न नसक्ने नामहरू थियो र जीर्ण थियो। र म सबैभन्दा पहिला त यो परिकल्पनाकार राजन राईलाई चाहिँ म धेरै धन्यवाद दिन चाहन्छु। र त्यसै गरेर जो दाता हुनुहुन्छ र उहाँले चाहिँ म बनाउँछु भनेर भन्नुभयो, उहाँलाई चाहिँ हामी पहिला चाहिँ यहाँनिर एउटा सधैँ चाहिँ मामासँग बस्ने गर्थ्यौँ, गफ गर्ने गर्थ्यौँ। उहाँको नाममा एउटा ऐतिहासिक काम गर्नुभएको छ, उहाँको परिवारलाई म धेरै धन्यवाद दिन चाहन्छु। र यो जग्गा जो ध्यानबहादुर दाजुले दिइसक्नु भएपछि यो भवन सबैभन्दा पहिला बनेको थियो, उहाँहरूको नाम त्यहाँ थियो र उहाँहरूको नाम चाहिँ त्यहाँनिर नमेटियोस्, त्यो नाम चाहिँ इतिहासले पढ्नेछ र इतिहासले यो खोज अनुसन्धान गर्दाखेरि यसको परिकल्पनाकार कसले गरेको छ भन्ने कुरो चाहिँ त्यो भुल्न हुँदैन। र यो पाकले यहाँ यो हाम्रो जग्गालाई चाहिँ यहाँसम्म पुर्याउने कसले योगदान पुर्याएको थियो र उहाँहरूको नाम भुल्नु हुँदैन। किन भन्नुहुन्छ भने यहाँ हाम्रो ढुङ्गा माटोलाई पनि थाहा छ कि हामीले यो ठाउँमा कति चाहिँ कि हामीले मिहिनेत गरेको छौँ भनेर। म सम्झिन चाहन्छु सबभन्दा पहिला म रामप्रसाद देवालाई, त्यसपछि सम्झिन चाहन्छु तिलबहादुर दाजुलाई। यहाँ धेरै त्यस्ता व्यक्तिहरू हुनुहुन्छ हाम्रो राईहरू, र म यहाँ चक्र राई दाजुलाई सम्झिन चाहन्छु, पदम सुन्दर दाजुलाई सम्झिन चाहन्छु, सदर दाजुलाई सम्झिन चाहन्छु। यो वास्तवमा हामीले एउटा लिजमा लिएर हामी पाँचजनाले यो ठाउँलाई बनाएका हौँ। यो सायद कसैले पनि थाहा नहुन सक्छ र हाम्रो नामहरू पनि र कुनै पनि उसमा चाहिँ कि नछुटोस् भन्न चाहन्छु। मेरो छुटोस्, तर जसले यो ठाउँलाई यहाँसम्म पुर्यायो त्यो कसैको पनि नाम नमेटियोस् र नसम्झिने, हामीले भुल्न नहुने नामहरू यो छतको पाना पानाहरूमा तपाईँले देख्न सक्नुहुनेछ। र विशेष गरेर म चाहिँ के एउटा अनुरोध गर्न चाहन्छु भने यहाँ सबै मेरा माइती राजाहरू हुनुहुन्छ, किरण राई, तिलक राई, हाम्रो मेयर हर्क साम्पाङ राई र जो किराँत राई आएकामा अग्रज खटेर काम गरिराख्नु भएको छ। हामीले त किराँत राई आएकाले जन्माउनुको निम्ति त कति दुःख गरेको छौँ भनेर ढुङ्गा माटो झिङ्गा मसिना सबैलाई थाहा छ होइन। र यो हामीले राईहरूलाई यो ठाउँ दिनको निम्ति स्वर्गीय पूर्व मेयर ध्यानबहादुर दाजुले धेरै ऐतिहासिक काम राईहरूको निम्ति गर्नुभएको छ र उहाँको निम्ति उहाँको नाम यहाँ चाहिँ नाममा चाहिँ एउटा चाहिँ केही चाहिँ गरेको हुनु पर्यो। मैले बारम्बार भइरहेछ, हामीले उहाँलाई भुल्न हुँदैन। उहाँको कारण गर्दाखेरि ठाउँ ठाउँमा हामी राईहरूले कति जग्गा प्राप्त गरेको छौँ भन्ने कुरो त्यो पनि हामीले भुल्न हुँदैन होइन। यी कुराहरू चाहिँ सबैजनाले चिन्तन मनन गर्नु पर्यो। हामीले हाम्रो राईहरूको संरचनाहरू कति छन् भन्ने कुरो हामीले त्यो बारेमा हामी चर्चा परिचर्चा गऱ्यौँ भनेदेखि अहिलेको माहौलमा हामी चाहिँ विवादमा पर्न सक्छौँ। तर हाम्रो भौतिक संरचनाहरू हामीसँग सम्पत्ति कति छ भन्ने कुरा चाहिँ त्यसको चाहिँ दस्तावेज राख्न म किराँत राई आयोगलाई हार्दिक अनुरोध गर्दछु। र किराँत राई आयोगले आज चाहिँ कि होइन हाम्रो नयाँ पुस्ताका भाइ बहिनीहरूले चाहिँ हाँकिराख्नु भएको छ र नयाँ पुस्ताका भाइ बहिनीहरूले चाहिँ यहाँसम्म ल्याउनुको लागि चाहिँ कसले योगदान कति पुऱ्याएको छ भन्ने कुरो त्यो कुरा कहिले पनि भुल्न हुँदैन। र हाम्रो राजनको पालामा धेरै राम्रो कामहरू भएको छ। राम्रो काम गर्ने मान्छेले राम्रो काम गरेको भन्नुपर्छ होइन। त्यसले गर्दाखेरि आउने एउटा मेरो अनुरोध, आउने एक कार्यकाल पनि राजनलाई चाहिँ निर्विवाद चाहिँ म एक कार्यकाल अझै पनि गर्नुभयो भने धेरै यस्ता कामहरू हुन्छ भन्ने मलाई लाग्छ होइन। यो चाहिँ मैले काम गरेको मान्छेलाई मेयर हर्क साम्पाङलाई कति विरोध हुन्छ काम गर्नुभएको कारणले गर्दा राजनको पनि कति विरोध भएको म सुन्छु, काम गरेको छ नि त उसले। जसले काम गरिन्छ शिव बान्दा धेर बोल्छ, काम गर्छ, उसको चाहिँ चर्चा हुन्छ। हामी कामै गर्दैन, हाम्रो किन चर्चा र परिचर्चा हुन्छ होइन। त्यसैले गर्दा यो एउटा ऐतिहासिक हामीले वास्तवमा यलम्बर पुस्तक यलम्बर भवनलाई चाहिँ एउटा हाम्रो सङ्ग्रहालयको रूपमा हामीले चाहिँ बनाएको थियौँ। आजसम्म सङ्ग्रहालय बनेको छैन, तर एउटा त्यसको सानो रूप यहाँ बन्यो। मलाई एकदमै गर्वको अनुभूति भएको छ। म हर्कराज राई के अरे मामालाई सम्झिन चाहन्छु, रमेश राई दाजुलाई सम्झिन चाहन्छु, मानबहादुर राईलाई सम्झिन चाहन्छु। उहाँले चाहिँ कि हामीले कति दुःख गरेर हामीले त्यो भवन बनाएको थियौँ, तर त्यो पनि अहिले जीर्णोद्धार भएको अवस्था छ। यो पनि म सुनाउन चाहन्छु। त्यसको नि मर्मत सम्भार हुनुपर्छ। हामीले सधैँ चाहिँ कि हाम्रो आयमूलक कामहरू पनि गर्नु पर्यो र एउटा खोज अनुसन्धानको काम यहाँनिर हुँदैछ र एकदमै मलाई खुसी लागेको छ होइन। अब त्यसले गर्दाखेरि आज मैले एउटा यो उसमा मेरो जातोको म एउटा छोटो म परिचय दिन चाहन्छु। मेरो बाजे चाहिँ भोलामान राई, रामप्रसाद राई गाउँपालिका, पहिला चाहिँ बैकुण्ठ गाविस थियो होइन। अनि हाम्रो चाहिँ यो पुस्तौँदेखिको एउटा जाँतो थियो। मैले मेरो माङ कोठामा राखेको थिएँ। मेरो माङ कोठा सानो भएकोले गर्दाखेरि त्यहाँ मेरो दाजुभाइले मात्रै देख्न पाउनुहुन्थ्यो। र यो चाहिँ हाम्रो चाहिँ 4-5वटा गाउँको मान्छेहरू चाहिँ छोरी बुहारीहरू चाहिँ मकै पिन्न आउनुहुन्थ्यो, उहाँहरूको पिसेर हाम्रो पिसेर जानुहुन्थ्यो। र त्यो जाँतोलाई चाहिँ एउटा संरक्षित यहाँ रहोस्, मेरो घरमा भन्दा यहाँ सुरक्षित हुनेछ, सबैजनाले हेर्नुहुनेछ। म हुन्जेल मात्रै थियो, म गइसकिसकेपछि ती मेरा भाँडा बर्तन मेरो बाबुआमाले सङ्गटेकोहरू चाहिँ एउटा चाहिँ होइन एउटा कालो कोठामा कटघरामा चाहिँ त्यत्तिकै डुडी परेर नबसोस् भनेर मैले यहाँ हस्तान्तरण गरेँ होइन। त्यसै गरेर मेरो आमाले चाहिँ एउटा दाइजो ल्याउनु भएको थियो अरे क्या, अनि त्यो दाजुलाई मैले सङ्गठिरहेको थिएँ, म हुन्जेल म सङ्गठ्छु, म मेरो सेखापछि त मेरो भाइ त अब विदेशी हो, पलायो के अरे एउटा माइती हो होइन, युकेमा छ, ऊ आउँछ जस्तो मलाई लाग्दैन। त्यसले गर्दा मैले मेरो घरमा भएको ऐतिहासिक भाँडाकुँडाहरू चाहिँ मैले धेरै चाहिँ मैले हस्तान्तरण गर्दै जाँदैछु, तपाईँहरूलाई त्यो गर्न अनुरोध गर्छु होइन। त्यसले गर्दाखेरि अब यहाँ एउटा खोज अनुसन्धान भइराखिरहेछ। त्यसले गर्दाखेरि मैले चाहिँ बान्तावा भाषा मैले चाहिँ यहाँनिर के के दिँदैछु भने बान्तावा शब्दकोश राईहरूले चाहिँ एउटा होइन एउटा खोज अनुसन्धान गर्ने क्रममा हामीले चाहिने ती कुराहरू चाहिँ मैले दिएँ। राई बान्तावा भाषाको बालबालिकाको नाम, यस्ता पुस्तकहरू मसँग धेरै थिए, तर मैले चाहिँ यता अस्तिको दिन घर रङ्गाउने क्रममा मेरो पुस्तकहरू हेर्दाखेरि हजारौँको सङ्ख्यामा सबै चाहिँ माउले खायो, त्यो कारणले गर्दा भएको चाहिँ मैले सबै गर्दै दिएँ होइन। राई बान्तावा शब्दकोश, राई बान्तावा भाषाको बालबालिका नाम, वाम्बुले राई शब्दकोश सायद कोहीसँग पनि नहुन सक्छ होइन। उत्पत्ति र परम्पराका चामलिङ मिथकहरू होइन, त्यो पुस्तक पनि मसँग थिएछ। माक्सिम गोर्की होइन, यो पुस्तक पनि अहिले पाउन सकिँदैन। मान्छेहरूको माझमा नेपालको आदिवासी जनजातिहरू, जनजाति, किराँत मुन्दुमभित्रको विज्ञान, छापामारको छोरो, बिर्सिएको मृत्यु र साकेनवा लाक्छाम, यस्ता यस्ता पुस्तकहरू मैले धेरै दिएको छु र यहाँ समय चाहिँ धेरै यो जान्छ होइन। मैले जम्मा जम्मी अझै मैले यहाँनिर थुप्रै दिएको छु है। कालो प्रतिवेदन, अन्तिम स्वीकारोक्ति, मनोविज्ञान र मनका नदीहरू, खुवालुङ, लिम्बू भुप्जु, लिप्जु भुप्जु, यलम्बर सिलम्बर, नुमा फुङ मुङलान, यस्तै मैले चाहिँ थुप्रै जात जातिहरूको किताबहरू चाहिँ मैले यहाँनिर हस्तान्तरण गरेको छु, तपाईँले देख्न सक्नुहुनेछ। किन मैले यो नामहरू बताएँ भनेदेखि अब वाम्बुले राईहरूको किताब पाउन सक्नुहुन्न, मैले दिएको छु होइन। अब हिजो आज चाहिँ हाम्रो जात जाति भाषा भाषीबाट चाहिँ कि हामी नाम उयो गर्न सक्छ चाहन्छौँ चाहिँ कि अब नाम फेसबुकमा नाम के राख्दा हुन्छ होला भनेर त्यो पुस्तकहरू पनि छ होइन। त्यसले गर्दा यी कुराहरू चाहिँ मैले चाहिँ यहाँनिर चाहिँ मैले यहाँ हस्तान्तरण गरेको छु। खोज अनुसन्धान गर्ने व्यक्तिहरूले चाहिँ यहाँ देख्न पाउनुहुनेछ। जस्तो चाहिँ कि खङ्जु छोलाई मैले उहाँले चाहिँ बान्तावा भाषामा पिएचडी गर्न आउनु भएको थियो, उहाँको श्रीमतीहरूलाई मैले बान्तावा भाषामा पढाएको थिएँ। त्यो कारणले गर्दा मैले धेरै पुस्तकहरू चाहिँ कोरियनलाई बान्तावा भाषामा पढाउनु पर्ने, कसरी पढाउनु भनेर त्यतिखेर मैले धेरै पुस्तकहरू सङ्कलन गरेको थिएँ। अझै पनि म दिनेछु भन्दै म चाहिँ मेरो शब्दलाई यहीँ अन्त्य गरेँ। धेरै बोलेँ, त्यसको लागि माफी चाहन्छु, धन्यवाद। म अब बिदा पनि भएँ।
रहेको छ र उक्त पुस्तक हस्तान्तरण गरिदिन हुन म हार्दिक आग्रह गर्न चाहन्छु र उक्त पुस्तकलाई ग्रहण गरिदिन हुनको लागि किराँत राई आयोगका सुनसरीका अध्यक्ष राजेन्द्र राईज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। हजुर, यति बेला किराँत राई आयोगका केन्द्रीय समितिका उपाध्यक्ष आदरणीय दोर्पदोज कुलुङ राईज्यूबाट यहाँ पुस्तक हस्तान्तरण भइरहेको छ र यो पुस्तक साकेला पुस्तकालयमा रहने कुरा म हार्दिक जानकारी पुस्तक हस्तान्तरण गर्दै हुनुहुन्छ र उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र यसलाई ग्रहण गरिदिन हुनको लागि म किराया सुनसरीका अध्यक्ष राजेन्द्र राईज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी किराँत राई होम्बुले समाज सुनसरीको तर्फबाट पनि निकै थान पुस्तक यहाँ हस्तान्तरणको कार्यक्रम रहेको छ र वामरा सुनसरीका अध्यक्ष लाखमान राईज्यूलाई उक्त पुस्तक हस्तान्तरण गरिदिन हुन म हार्दिक आग्रह गर्न चाहन्छु र यसलाई ग्रहण गरिदिन हुनको लागि किराँत राई आयोगका सुनसरीका अध्यक्ष राजेन्द्र राईज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। र विशेष गरेर व्यक्तिगत रूपमा किराँत राई वामरा सुनसरीका अध्यक्ष लाखमान राईज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र संस्थागत रूपमा वामरा सुनसरीलाई।
अनुसन्धान केन्द्र भवन हस्तान्तरण तथा उद्घाटन समारोहका अध्यक्ष तथा किराँत राई आयोगका जिल्ला कार्य समिति सुनसरीका अध्यक्षज्यू, मञ्चमा आसीन धरान उपमहानगरपालिकाका निवर्तमान मेयर तथा किराँत राई आयोगका केन्द्रीय समितिका निवर्तमान अध्यक्षज्यू, आदरणीय सभासद किरण राईज्यू, किराँत राई आयोगका केन्द्रका पदाधिकारीज्यूहरू, विभिन्न समितिमा किराँत राई अखाका विभिन्न समितिमा रहेर सक्रिय भूमिका निर्वाह गर्दै योगदान गर्दै आउनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, पत्रकार मित्रहरू, सबैजनालाई एकमुष्ट अभिवादन गर्न चाहन्छु। सेवा नमस्कार। अत्यन्तै खुसीको कुरा छ, यो पुस्तकालयको निर्माण भएर आज उद्घाटन भइरहेको छ। हाम्रा संस्कृतिहरू, हाम्रा संस्कारहरू, हाम्रा भाषा लिपिको संरक्षण यतिखेर गर्नका लागि हामीलाई निकै ठुलो चुनौती छ। संसार विश्वव्यापीकरणमा गएको छ। त्यसो भएको कारणले गर्दाखेरि ठुला महाशक्ति राष्ट्रहरूको संस्कृतिलाई, उनीहरूको चाहिँ उत्पादनलाई, उनीहरूको मान्यता मूल्यलाई हामीले चाहिँ बाध्य भएर अङ्गीकार गर्नु परिरहेको अवस्थामा हाम्रो आफ्नो चाहिँ मौलिक परम्पराहरू, मौलिक संस्कार संस्कृतिहरू लोप उन्मुख भइराखेको अवस्था छ। त्यसो भएको कारणले गर्दाखेरि आज हामी जुन भाषाहरू प्रयोग गरिरहेका छौँ, ती भाषाहरू हाम्रो आफ्नो मौलिक भाषा नभए पनि काम चलाउको भाषा, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरबाट चाहिँ हामीले बोल्नुपर्ने, मान्नै पर्ने बाध्यता त्यो भएको कारणले गर्दाखेरि हाम्रा मौलिक भाषाहरू पनि लोप भएर गइरहेको स्थिति छ। आज यहाँ ठेलीका ठेली पुस्तकहरू हस्तान्तरित भएका छन्। त्यसमा धेरैजसो चाहिँ भाषासँग सम्बन्धित कुराहरू नै मैले त्यहाँ देख्दैछु। हाम्रो भाषालाई हामीले कसरी बचाउने, हाम्रो लिपिलाई कसरी बचाउने, हाम्रो संस्कार संस्कृतिलाई कसरी बचाउने भन्ने एउटा ठुलो प्रश्न हाम्रो अगाडि उभिएको छ आज। त्यो प्रश्नको उत्तर दिँदै यो पुस्तकालय जुन निर्माण भएको छ, यो एउटा अत्यन्तै सकारात्मक कार्य हो। सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। यो पुस्तकालय श्रीमती लक्ष्मी शोभा राईको सहयोगमा उहाँको दिवंगत पति अघिबहादुर राईको स्मृतिमा चाहिँ नि उहाँको विशेष आर्थिक सहयोगमा यो पुस्तकालय निर्मित भएको रहेछ। सहयोग गर्नुहुने उहाँलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। साथै यहाँ आर्थिक सहयोगले मात्रै पनि यो बन्नेवाला थिएन, त्यसले गर्दाखेरि यहाँनिर विभिन्न किसिमले सहयोग गर्नुहुने, कतिले श्रमदान गर्नुभएको मैले देख्दै थिएँ, तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। विभिन्न किसिमले चाहिँ यो पुस्तकालयलाई यसरी उभिनका लागि सफल बनाउनु हुने सम्पूर्णलाई हृदयदेखि धन्यवाद छ। हामी हाम्रो देशलाई बचाइरहँदाखेरि, हाम्रो देशलाई बचाउँछु भनिरहँदाखेरि हाम्रो संस्कार संस्कृतिहरूलाई बचाउन बिर्स्यौँ भने हामीले बचाउन सक्दैनौँ। त्यसो भएको कारणले गर्दाखेरि भाषाहरूको संरक्षण होस्, लिपिहरूको संरक्षण होस् भनेर धरान उपमहानगरपालिकाले, त्यो मेरै अवधारणा थियो, धरान 16मा एउटा गोलो घर बनाउँदैछ। गोलो खालको, त्यो हेर्दाखेरि नेपालमै पहिलो हो। त्यो घर बनाउनलाई निकै चुनौती पनि तपाईँको छैन यो अर्थमा भयो कि वरिपरि सिसा लाउनु पर्ने, फेरि गोलो खालको छ। त्यो चाहिँ मेयर पार्कको उत्तरतर्फ रहेको छ, अहिले त्यो निर्माणाधीन छ अवस्थामा। र त्यो गोलो घर हेर्दाखेरि पनि आकर्षित होइन, आकर्षक हुने र मान्छेहरू त्यहाँनिर चाहिँ सेल्फी खिच्नकै बहानामा भए पनि आकर्षित होउन् भन्ने उद्देश्य हो। र घरको अगाडि फोटो त खिच्ने, यसो रमाइलोको लागि फोटो खिच्ने, तर त्यो भित्र चाहिँ के हुन्छ त भनेर चाहिँ चासो तपाईँको चाहिँ मान्छेको मनमा जागृत होस् भन्ने चाहना हो हाम्रो। र त्यहाँभित्र चाहिँ हामी विभिन्न भाषा भाषिकाका क्लासहरू निःशुल्क रूपमा सञ्चालन गर्छौँ। त्यसका लागि चाहिँ नि विभिन्न जात जातिका भाषा भाषिकाका चाहिँ नि कक्षाहरू सञ्चालन हुनेछन् र त्यो नगरपालिकाले स्थापना गर्दैछ, निर्माण गर्दैछ। र त्यो पनि एउटा चाहिँ नि राम्रो उदाहरण। हामीले चाहिँ संस्कृतिको क्षेत्रमा हाम्रो भाषा लिपिलाई संरक्षण गरेर राख्नुपर्छ। हाम्रो संस्कार संस्कृति रह्यो भने मात्रै यो देश रहन्छ भन्ने बुझेर हामीले त्यो गर्दै गरेको एउटा सकारात्मक कार्य छ भने यो पनि एउटा चाहिँ नि त्यस्तै खालको कार्य यहाँ भएको छ। त्यो अर्थमा म राजेन्द्र हाम्रो चाहिँ नि राई अध्यक्षज्यूलाई र उहाँको सम्पूर्ण टिमलाई, उहाँले जो जसको सहयोगहरू लिनुभएको छ सम्पूर्ण सहयोगी हातहरूलाई, सहयोगी मनहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। यसरी नै धरानमा हुन त मान्छेले कतिले अर्कै तरिकाले पनि त्यसलाई चित्रण गर्न खोजेको जस्तो जस्तो देखिन्छ। हामीले चिन्डे डाँडामा त्यसलाई चाहिँ चिन्डो डाँडा भन्नुपर्ने हो, खासमा चिन्डे चिन्डे भन्छौँ, चिन्डो डाँडा हो। त्यो चिन्डो डाँडामा चाहिँ सुम्निमा र पारुहाङको विशाल प्रतिमा र त्यो प्रतिमा सहितको त्यहाँ पनि तपाईँको अध्ययन अनुसन्धान केन्द्रको रूपमा चाहिँ नि एउटा सम्पदालाई निर्माण गर्ने हाम्रो चाहिँ नि निर्णय भएको छ र त्यसको लागि हामीले सहयोगहरू प्राप्त गरिरहेका छौँ। संयोग भन्नुपर्छ, यो 15 गते, आज 13 गते होला, पर्सिको दिन धरान 16को रङ्गशालामा चाहिँ नि त्यहाँनिर सुम्निमा पारुहाङको प्रतिमा निर्माणार्थ सहयोगको लागि सहयोग च्यारिटी कन्सर्ट हुँदैछ, जसमा चाहिँ नि लोकप्रिय गायक सबिन राई र उहाँको फारो ब्यान्ड, पूर्ण राई र उहाँको ब्यान्ड दाजुभाइ र विभिन्न अन्य कलाकारहरूको चाहिँ प्रस्तुति पनि हुँदैछ। यो पनि म भन्न चाहन्छु। हामी सबै सरिक हौँ त्यहाँ है। एउटा इतिहास निर्माणका लागि मनोरञ्जन त हामीले थुप्रै गर्छौँ, मनोरञ्जनका लागि पैसा पनि प्रशस्तै खर्च गर्छौँ, किनभने मनोरञ्जन बिना हामी मानसिक रूपमा रिफ्रेस हुन सक्दैनौँ, तर ताजा हुन सक्दैनौँ भन्ने मान्यता छ। र मनोरञ्जनको लागि हामीले विभिन्न कन्सर्टहरू हेर्ने गर्छौँ, तर यो चाहिँ यस्तो एउटा कन्सर्ट, यस्तो एउटा साङ्गीतिक उत्सव कार्यक्रम, जुन कार्यक्रम हेर्दाखेरि हामी सुम्निमा र पारुहाङको त्यो विशाल प्रतिमा सहितको त्यो चाहिँ तपाईँको करोडौँ रुपियाँको खर्चमा हामी बनाउँदैछौँ, त्यसलाई चाहिँ हामीले प्रत्यक्ष रूपमै धेरै थोरै जति हुन्छ हामीले सहयोग गर्न पुग्नेछौँ र सम्पूर्णलाई म त्यो कार्यक्रम हेर्नका लागि पनि आइदिनका लागि अनुरोध पनि गर्न चाहन्छु। र किराँत राई आयोखाले धेरै आरो अवरोहहरू पार गर्दै अघि भर्खर शिवन बान्ता नानाको कुराहरू सुन्दाखेरि होइन धेरै दुःखले चाहिँ नि यो फेसिलिटी यहाँसम्म चाहिँ आइपुगेको भन्ने कुरा जानकारी भयो। सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु जसले यो जग्गा यहाँनिर अनुमति प्रदान गर्नुभयो, उहाँलाई धन्यवाद छ। र यसलाई यहाँसम्म विकसित गर्दै ल्याउनु हुने सम्पूर्ण पूर्व पदाधिकारीज्यूहरूलाई पनि हार्दिक धन्यवाद छ। हामी सबैजना मिल्यौँ भनेदेखि होइन विकास भन्ने कुरा छिटै हुन्छ, म त्यो भन्न चाहन्छु। र त्यसको उदाहरणहरू हामीले चाहिँ नि प्रत्यक्ष रूपमा देखिरहेका पनि छौँ। यहाँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिँदै धेरै कुराहरू भन्न त मन लागेको छ, तर समयको पाबन्दीहरू हुन्छ, अब कार्यालय पनि जानै पर्ने हुन्छ, फेरि त्यता मासतिर पनि एउटा सानो कार्यक्रममा जानुपर्ने स्थिति पनि छ। सबैको कारणले गर्दाखेरि यहाँहरूसँग बस्ने मन हुँदा हुँदै पनि बिदा हुँदै मेरो भनाइ यहीँ राख्दछु। हामी सबैलाई सुम्निमा पारुहाङले आशिष देऊन्, हामी सबैको जय हुन सकोस्, सबैको शुभ हुन सकोस् भन्न चाहन्छु। नमस्कार सेवा।
यो हस्तान्तरण कसलाई? यस समारोह कार्यक्रमका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका प्रमुख हर्कराज राई हर्क साम्पाङज्यू र अबको क्रममा उहाँ विशेष कार्यव्यस्तताको कारणले उहाँ निस्कने भन्ने कुरा हामीलाई जानकारी प्राप्त भएको छ र त्योभन्दा अगाडि प्रमुख अतिथिज्यूको तर्फबाट हाम्रा आदरणीय दाता महानुभाव लक्ष्मी शोभा राईज्यूलाई यो धन्यवाद पत्र हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ र उहाँ हुनुहुन्छ र यो धन्यवाद पत्र ग्रहण गरिदिनु हुनको लागि आदरणीय लक्ष्मी शोभा राईज्यूलाई म अगाडि आइदिनु हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु र त्योभन्दा अगाडि म यो धन्यवाद पत्रलाई वाचन गर्न गइरहेको छु। किराँत राई आयोखा जिल्ला कार्य समिति सुनसरी सम्मान पत्र श्री लक्ष्मी शोभा राईज्यू, धरान 17, हाल उहाँ युके बेलायतमा बस्नुहुन्छ। यहाँ किराँत राई समुदायका अति उदारमान सामाजिक व्यक्तित्व हुनुहुन्छ।
यहाँले आफ्ना दिवंगत पति अधिबहादुर राईका स्मृतिमा किराँत राई आयोखा जिल्ला कार्य समिति सुनसरीले परिकल्पना गरेको यस साकेला पुस्तकालय स्थापनाका लागि रु 9,09,999 उपलब्ध गराई सम्पूर्ण किराँत राई समुदायकै गौरव उच्च पार्ने यस योजना सफल पारिदिनु भएको छ। अत यहाँको यस योगदानको उच्च मूल्याङ्कन गर्दै साकेला पुस्तकालय एवं अध्ययन अनुसन्धान केन्द्र हस्तान्तरण तथा समुद्घाटन समारोहबीच दिवंगत अभिभावक श्री अधिबहादुर राईप्रति श्रद्धासुमन प्रकट गर्दै सब परिवारको निरन्तर उन्नति प्रगतिको लागि हाम्रा इष्टदेव सुम्निमा र पारुहाङ समक्ष प्रार्थना गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। राजेन्द्र राई अध्यक्ष किराँत राई आयोखा सुनसरी, प्रमुख अध्यक्ष हर्कराज राई नगर प्रमुख धरान उपमहानगर पालिका, त्यसैगरी नवीन राई सचिव किराँत राई आयोखा सुनसरी। र यो सम्मान पत्रलाई हस्तान्तरण गरिदिन हुनका लागि आजको यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय हर्क साम्पाङ हर्कराज राईज्यूलाई म हार्दिक आग्रह ग्रहण गर्दै यो सम्मान पत्र ग्रहण गरिदिन हुनको लागि आदरणीय लक्ष्मी शोभा राईज्यू जो दाता महानुभावहरू हुन्छ उहाँलाई म धन्यवाद दिन चाहन्छु र उहाँलाई धन्यवाद दिन चाहन्छु र यसै क्रममा उहाँको तर्फबाट आजको यस कार्यक्रमका प्रमुख अतिथि श्री हर्कराज राई हर्क साम्पाङज्यूलाई फेटा लगाएर सम्मान गर्ने कार्यक्रम पनि रहेको छ र उहाँलाई म सम्मान गरिदिन हुनको लागि फेटा लगाएर सम्मान गरिदिन हुनको लागि पनि म हार्दिक आग्रह गर्न चाहन्छु। र त्यसैगरी आजको यस कार्यक्रमका सभाध्यक्ष किराँत राई आयोखा सुनसरीका अध्यक्ष आदरणीय राजेन्द्र राईज्यूलाई समेत फेटा लगाएर सम्मान गर्ने कार्यक्रम रहेको छ। आदरणीय हाम्रा दाता महानुभाव आदरणीय लक्ष्मी शोभा राईज्यूको तर्फबाट र त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले आफ्नो स्वर्गीय पति अधिबहादुर राईज्यूको स्मृतिमा आज यो सम्पूर्ण किराँत राईहरूले गर्व गर्न लायकको यो साकेला पुस्तकालयको भवन निर्माणको लागि उहाँले सहयोग गर्नुभएको छ र यसै क्रममा यो मायाको चिनो टोकन अफ लभ प्रदान गरिदिन हुनको लागि यस कार्यक्रमका सभाध्यक्ष राजेन्द्र राईज्यूलाई म हार्दिक आग्रह गर्दै आजको यस कार्यक्रमका प्रमुख अतिथि हर्कराज राई अर्थात् हर्क साम्पाङज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। र उहाँको व्यस्तताको कारणले हामीले उहाँलाई बिदाई गर्दैछौँ र अन्त्यमा म मेयर साहबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र म यसै क्रममा अतिथि आसन ग्रहणको कार्यक्रमलाई जोड्न गइरहेको छु र अतिथि आसन ग्रहण गरिदिन हुनको लागि